नेपालमा लोकप्रिय रहेका सामाजिक सञ्जालहरू अबको 6 दिनसम्म पनि दर्ता नभएमा बन्द हुने भएका छन्। 2080 सालमा जारी भएको सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका अनुसार सूचीकरण नभए बन्द गराउने चेतावनी सरकारले दिएको छ। निर्देशिका तथा हालै मात्र सर्वोच्च अदालतले दिएको आदेश अनुसार अनिवार्य सूचीकरण हुनुपर्ने भन्दै सरकारले समय सीमा दिएको छ। यो अवधिमा दर्ता नभएमा फेसबुक, एक्स, इन्स्टाग्राम, युट्युब जस्ता धेरै नेपालीले प्रयोग गर्ने सामाजिक सञ्जाल बन्द हुनेछन्। हालसम्म नेपालमा टिकटक र भाइबर मात्र दर्ता भएका छन् भने हाल प्रतिबन्धित रहेको टेलिग्राम दर्ताको क्रममा रहेको छ। यसबाहेक अरू ठूला प्लेटफर्म दर्ता भएका छैनन्। सामाजिक सञ्जाल सञ्चालकहरूले नेपालमा सम्पर्क कार्यालय राखी आवासीय प्रतिनिधि राख्नुपर्ने व्यवस्था छ। साथै सरकारले निर्देशन दिएमा कुनै पनि कन्टेन्ट हटाउनु पर्ने प्रावधान रहेको छ। मेटा लगायतका कम्पनीका प्रतिनिधिहरूले यही निर्देशनकै भरमा कन्टेन्ट हटाउने जस्तो व्यवस्थामा रहेर काम गर्न नसकिने प्रतिक्रिया दिँदै आएका छन्। अहिले सर्वोच्च अदालतको आदेशले नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल अनिवार्य सूचीकरण गर्नुपर्ने व्यवस्था कानुनी रूपमा पनि स्थापित भइसकेको सरकारले उल्लेख गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले अब कुनै पनि बहाना नचल्ने बताएका छन्। नेपालीहरूको जीवनशैली जस्तै बनिसकेका लोकप्रिय सञ्जाल सूचीकरण नभएपछि साँच्चीकै बन्द हुन्छन् त? धेरैको आशंका रहेको छ। किनभने सरकारले यसअघि पनि यस्तो अल्टिमेट दिएको थियो, तर निर्णय भएको थिएन। यदि केही गरी सूचीकरण हुनका लागि सम्पर्कमा फेरि पनि आएनन् भने बन्द गराई छाड्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि बताउँदै आएका छन्। तर यस्तो निर्णय लिँदा अमेरिकी सरकारको पनि चासो हुन सक्ने देखिएको छ।